हजारौँ अनुहार देखेँ जिन्दगीमा, तर राम्रो त्यही लाग्यो जो किस्मतमा थिएन। परिस्थिति अनुसार बुझिदिनेलाई आफ्नो मान्छे भनिन्छ, मुड अनुसार व्यवहार र सङ्गत गर्नेलाई होइन। कोही पुरुष तिम्रो लागि रुन्छ भने भाग्यमानी छौ तिमी। मर्दको शब्द झुटाउन सक्ला, आँसु होइन। माफ गरिदेऊ न यार, यदि मान्छे नै रहेन भने गल्तीको के गर्छौ? भुलिदेऊ एकचोटिलाई। अचानक उसको फोन आउँछ, थाहा छ अझै माया छ, तर के गरौँ, न म तिम्रो हुन सक्छु न तिमीलाई मेरो बनाउन। सम्बन्ध खराब हुनुको एउटा कारण छ। आजभोलि मान्छेहरू झुकाउनुभन्दा टुट्न मन पराउँछ। एउटा यस्तै मान्छे हुनु जरुरी छ कि सारा दुनियाँ मेरो विरुद्ध भए पनि ऊ मेरो छेउमा होस्। जानेको थिएँ शत्रु कति शक्तिवान छ भनेर। आफ्नै जुत्ताको तुनाले अल्झायो त म के गरौँ? कतिपय शब्द मनमै गुम्सिने ठिक हुन्छ। देख्ने आँखा, पढ्ने मस्तिष्क र बुझ्ने मन नभएपछि तिमीले बुझ्ने प्रयास गर्दैनौ, मैले व्याख्या गर्न सक्दिनँ। जिन्दगीदेखि हरेस खाएको छैन, प्रयास जारी छ। सफल भए परिवार खुसी हुन्छ, असफल भए छिमेकी। हिँड्ने बाटो अनि पुग्ने गन्तव्य सही हुनुपर्दछ। अरूले त कुरा काट्दैमा केही फरक पर्दैन।